The Power of Subconscious Mind, लेखक जोस मर्फी। परिच्छेद 2। तपाईको मस्तिष्कले कसरी काम गर्छ को सम्झनै पर्ने कुराहरु। राम्रो सोच्नुभयो भने राम्रो हुनेछ, नराम्रो सोच्नुभयो भने नराम्रो हुनेछ। तपाई त्यही बन्नुहुनेछ जुन तपाई दिनभर सोच्नुहुन्छ। तपाईको अवचेतन मन तपाईसँग बहस गर्दैन। यो तपाईको चेतन मनको आदेशलाई चुपचाप मान्दछ। म यत्रो खर्च गर्न सक्दिन भन्नुभयो भने तपाईको अवचेतन यसलाई साँचो बनाउन काम गर्न थाल्छ। कुनै ज्यादै राम्रो विचार छान्नुहोस्, बरु यो आदेश दिनुहोस्, म यसलाई किन्नेछु। म यसलाई आफ्नो मनमा स्वीकार गर्छु। तपाईसँग छान्ने शक्ति छ। स्वास्थ्य र खुशीलाई छान्नुहोस्। तपाई मित्रता वा शत्रुता हुने भनेर छान्न सक्नुहुन्छ। सहयोगी, खुशी, मित्रता र प्रेम गर्न योग्य बन्न छनौट गर्नुहुन्छ भने सारा संसारले प्रतिक्रिया गर्नेछ। अद्भुत व्यक्तित्व विकसित गर्ने सबैभन्दा राम्रो तरिका यही हो। तपाईको चेतन मन पाले हो। यसको प्रमुख काम झुटो भावको प्रभावबाट तपाईको अवचेतन मनलाई रक्षा गर्नु हो। कुनै राम्रो चीज हुन सक्दछ र अहिले भइरहेको छ भन्ने विश्वास छनौट गर्नुहोस्। छनौट गर्ने क्षमता तपाईको सबैभन्दा ठूलो शक्ति हो। खुशी र प्रचुरतालाई छनौट गर्नुहोस्। अरूको सुझाव र कुरामा तपाईलाई चोट पुर्याउने कुनै शक्ति छैन। शक्ति तपाईको आफ्नो विचारमा छ। तपाई अरूको विचार र सुझावलाई अस्वीकृत गर्न छनौट गर्न सक्नुहुन्छ र राम्रो विचारलाई दृढ भएर भन्न सक्नुहुन्छ। तपाईसँग यो छनौट गर्ने शक्ति छ कि तपाई कस्तो प्रतिक्रिया गर्नुहुन्छ। आफ्नो शब्दमा ध्यान दिनुस्। तपाईले हरेक शब्दको हिसाब दिनुपर्नेछ। कहिल्यै यो नभन्नुस्, म असफल हुनेछु, मेरो नोकरी छुट्नेछ, म भाडा तिर्न सक्दिन। तपाईको अवचेतन मन ठट्टा बुझ्न सक्दैन। यो यस्ता चीजलाई वास्तविकतामा बदलिन दिनेछ। तपाईको मस्तिष्क नराम्रो छैन। प्रकृतिको कुनै पनि शक्ति नराम्रो हुँदैन। तपाई प्रकृतिको शक्तिलाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। आफ्नो मस्तिष्कको प्रयोग हरेक ठाउँमा सबै मानिसहरूलाई वरदान दिन, उपचार गर्न र प्रेरित गर्नका निमित्त गर्नुहोस्। कहिल्यै यो नभन्नुहोस्, म गर्न सक्दिन। यस वाक्यको ठाउँमा अगाडि दिएको वाक्य राखेर यस डरबाट बच्नुहोस्। म आफ्नो अवचेतन मनको शक्तिले सारा काम गर्न सक्दछु। डर, अज्ञानता र अन्धविश्वासभन्दा बाहेक सशक्त सत्य र जीवनको सिद्धान्तको दृष्टिकोणले सोच सुरु गर्नुहोस्। अरूलाई आफ्नो लागि सोच्न अनुमति नदिनुहोस्। आफ्नो विचार स्वयं छान्नुहोस् र आफ्नो निर्णय आफैँ लिनुहोस्। तपाई आफैँ आत्माको कप्तान हुनुहुन्छ र आफ्नो भाग्यको मालिक हुनुहुन्छ। याद राख्नुहोस्, तपाईसँग छनौट गर्न सक्ने क्षमता छ। जिन्दगी रोज्नुहोस्, प्रेम रोज्नुहोस्, स्वास्थ्य रोज्नुहोस्, खुशी रोज्नुहोस्। तपाईको चेतन मनले जेलाई साँचो मान्दछ, तपाईको अवचेतन मनले त्यसलाई स्वीकार गर्दछ र वास्तविक बनाउँदछ। भाग्य, दैविक मार्गदर्शन, सही कर्म र जीवनको सबै नियमहरूमा विश्वास गर्नुहोस्। धन्यवाद सुनिदिएकोमा।